नमस्कार, फ्याफुल्ला टाँसी दिले शेर्पा भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। आज मैले कहाँ लिएर आएको छु भने हजुरहरूलाई यहाँ जुन तकदाह छाउनी आरआर ब्लक छेउमा लिएर आएको छु। मैले किन लिएर आएँ भन्दाखेरि चाहिँ यहाँ जुन रोड थियो, ट्राइबल स्किमबाट पास भएको रहेछ यो रोड चाहिँ। यहाँ चाहिँ हस्पिटल जाने रोड के अरे रोड हो। अन्त यहाँ चाहिँ यो रोड चाहिँ पुरै बिग्रिसकेको थियो, पुरै उयो भएको थियो। अन्त हजुरहरूलाई देखाउनु गइरहेको छु। किन देखाएको भन्दा चाहिँ कतिजना चाहिँ अब यो हस्पिटलतिर आउने हुन्छ, रोडले गर्दाखेरि असुविधाले गर्दा कारणवश उनीहरू माथिबाट झरेर हिँडेर आउने हुन्छ बिमारीको अवस्थाले गर्दा। यो रोड चाहिँ भइसकेको छ। म तपाईँहरूलाई भिडियोमा देखाउने छु। हजुरहरूलाई के कसो लाग्छ शेर्पा भ्लगमा आउनुहोस् हजुरहरू। यहाँ तपाईँहरूको पर्छ यो आरआर ब्लक, हाम्रो जुन तकदाह छाउनीमा आरआर ब्लक हो। तपाईँको यहाँ जुन यो रोड छ, यो चाहिँ पहिल्यै यो कङ्क्रिट उयो नै बनाइसकेको रोड हो। अनि यहाँबाट चाहिँ हस्पिटलदेखि लिएर जुन अफिसहरू छ, जुन त्यो एनिमल उयसको अफिसहरूदेखि लिएर, हस्पिटलदेखि लिएर एनिमलकोदेखि लिएर अन्त जुन हाम्रो त्यो यहाँ तकदाह छाउनीमा जुन हाम्रो प्राइमेरी हेल्थ सेन्टर छ, अन्त यहाँ कतिजनालाई चाहिँ असुविधा थियो। यो ट्राइबल स्किमबाट पास भएको छ यो काम। तपाईँहरूलाई यहाँ देखाउनु गइरहेको छु। अब कतिजनाले भन्छ अब बाटो यस्तो यस्तो छ भनेर, तर यो कति साल बादमा चाहिँ अब निकै अवस्था यो बाटोको चाहिँ पुरै उयो भएको थियो, तर अहिले यहाँ ट्राइबल स्किमबाट काम सुरु हुँदैछ। तपाईँहरूलाई लगेर जाँदैछु शेर्पा भ्लगमा के कसो लाग्छ, आउनुहोस् हजुरहरू। यहाँबाट चाहिँ तपाईँको यो जुन खासमा अफिस भन्छ, यो हाम्रो बारीको त्यो उयोहरू ल्यान्ड फर्म अफिसहरू पनि यहाँ तलै नै छ। अन्त जुन एनिमल हस्पिटल पनि तलै नै छ। अन्त जुन अब हाम्रो मानिसहरूको जुन मानिसहरूलाई उयो गर्ने हस्पिटल थियो, जुन तकदाह प्राथमिक हस्पिटल, त्यहाँ लगेर जाँदैछु। यहाँ चाहिँ राम्रो काम हुँदो रहेछ, हेर्नुहोस्। यो चाहिँ जी.टी.ए मार्फत ट्राइबल स्किम काम हो। हेर्नुहोस्, यो ढलाहरू पनि मोटो हालेको रहेछ। यो अवस्था चाहिँ कस्तो थियो भनेर म तपाईँहरूलाई तलसम्म लगेर देखाउने छु। अनि त्यहाँ म पुलसम्म लगेर देखाउने छु। त्यहाँ हस्पिटलको पनि तपाईँलाई म केही भिडियोहरू देखाउने छु। काम चाहिँ राम्रो हुँदो रहेछ, हेर्नुहोस् है मजाले। यो चाहिँ कङ्क्रिट भन्छ। यो चाहिँ ट्राइबल स्किम काम चाहिँ तपाईँको अलकत्राको हुँदैन। तपाईँहरूलाई यादै छ, मैले पनि पहिला अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई भ्लगमा, जुन मेरो छोटामुङमा लेक गाउँ एरियामा तपाईँको ट्राइबल स्किम काम भएको थियो। त्यहाँ ट्राइबल स्किम काम हुँदाखेरि चाहिँ तपाईँको कन्ट्र्याक्टर चाहिँ मैले निमा पाला भनेर भन्थेँ, पालाले पाउनु भएछ। जो मान्छेले राम्रो काम गर्छ उहाँले पाउँछ भनेर मैले यस्तो भनेको थिएँ। यहाँ निमा पालाले पाउनु भएको छ काम पनि। हेर्नुहोस्, ढलाई पनि राम्रो गरेको रहेछ, हेर्नुहोस्। यो चाहिँ ट्राइबल स्किम चाहिँ प्रायः जस्तो चाहिँ कङ्क्रिट, सिमेन्ट, गिटी, बालुवा मार्फत नै हुन्छ काम चाहिँ। हेर्नुहोस्, ढलाई पनि पुरै मोटो रहेछ, हेर्नुहोस्। तपाईँलाई ओह्रालो लगेर जाँदैछु। अब काम चाहिँ, बाटो चाहिँ कस्तो अवस्था थियो भनेर चाहिँ अब निकै मलाई यहाँ भन्नुहुँदै थियो मेरो भ्लगहरू हेर्नेले पनि, साथी त्यो उयो शेर्पा जो उयो कमेन्टमा गरेको थियो, यो हस्पिटल जाने पुरा उयो भएको छ बाटो, त्यो खिचिदिनु नि भ्लगमा भन्नुहुँदै थियो। खिचेर यसो सरकारमाथि, सरकार विभागमाथि पुगोस् न भनेर भन्नुहुँदै थियो। तर मैले चाहिँ अब आउनु भनेर खिच्नु भनेको थिएँ, त्यत्तिकै भयो। तर कतिवटा न्युज आएर खिचे वरिपरि अन्त अहिले तपाईँको 2 महिना 3 महिना बादमा काम पनि पास भएछ। अन्त सुरु हुँदो रहेछ फटाफट काम, हेर्नुहोस्। भन्नुपर्दा यो ओह्रालो चाहिँ तपाईँको जुन मैले अघि भनेँ, ल्यान्ड रिफर्म भनेर भन्छ, ल्यान्ड रिफर्म अफिस चाहिँ यहाँ तलपट्टि छ। अनि यहाँ चाहिँ तपाईँको यो ओह्रालो चाहिँ हस्पिटल जान्छ। जुन उयो हामीले मानिन्छ मानिसहरूलाई, डक्टरलाई सेकेन्ड गड भनेर भन्छ, ठिकै हो। हस्पिटल छ, डक्टर छ भने त भगवान् जतिको हो। कति बिमारीहरू लास्ट स्टेप भएको पनि हस्पिटल डक्टरहरू छैन भने त उयो हुन्छ, तपाईँहरूलाई यादै छ। अन्त त्यो भएर चाहिँ अन्त हस्पिटलमा कति कुरो बिमारीहरू जाति भएर फेरि नयाँ जुनी फेरेको जस्तो हुन्छ, सेकेन्ड गडै भनेर भन्छ हस्पिटल र डक्टरलाई चाहिँ, तपाईँहरूलाई यादै छ साथीहरूलाई। यो बाटोको अवस्था यस्तो थियो। अहिले जुन यो ट्राइबल विभागबाट जी.टी.ए मार्फत जुन यो काम पास भएर आयो, उति नै हामीलाई पनि खुसी लाग्यो। यो अब गर्वको कुरा हो, किनकि अब हस्पिटलमा जाने रोड लाइन, यो रोडै अब यस्तो भएपछि बिमारीहरूको लागि कति असुविधा हुन्छ, कति बिमारीहरूलाई बोकेर लानु पर्ने हुन्छ। त्यो भएर चाहिँ यो तपाईँको आधी किलोमिटर या 1 किलोमिटर होला तपाईँको जुन यो जुन तपाईँको माने बजार ठोकिने रोड छ, पर हौते ठोकिने छ, त्यहाँ चाहिँ अलकत्रा नै छ। यो बाटो चाहिँ त्यहाँ ठोकिन्छ। हेर्नुहोस्, यस्तो अवस्था भएको थियो बाटो, रोड। यो चाहिँ सबै अब माथिबाट स्टार्ट भएर चाहिँ तपाईँको 2 हप्ता बादमा चाहिँ हस्पिटलसम्म पुग्ने रहेछ। त्यहाँ काम गराएर हेर्दा चाहिँ त्यहाँबाट बादमा चाहिँ फेरि त्यहाँदेखि उता कन्टिन्यू स्टार्ट भएर पर जुन माने बजार जाने रोड छ, अन्त त्यहाँ ठोकिने रहेछ यो रोड चाहिँ। हेर्नुहोस् अब यस्तो अवस्थाको थियो बाटो। अझै अस्ति त माथिबाट स्टार्ट गरेर फर्स्टमा म तपाईँलाई देखाउँ भन्थेँ, म इमर्जेन्सी काम परेर देखाउनु पाइनँ तपाईँलाई। त्यहाँ झन् अलिकति बाटो उयो थियो, अहिले बनाएर चाहिँ राम्रो भएको रहेछ। यो सबै यहाँ त्यो जुन ट्राइबल स्कुल काम त्यो बाटो रोड यही तेर्सो आउँछ। यो तपाईँको तकदाह छाउनीमा यो चाहिँ जुन प्राइमेरी सेन्टर यो हस्पिटल छ, यहाँ चाहिँ कहाँ कहाँको मानिसहरू चाहिँ आवतजावत गरेर यहाँ बिमारहरू एडमिट पनि हुन्छ। कति यहाँ साह्रो भएकोहरूको चाहिँ मैले दार्जिलिङ हस्पिटल, इडेन हस्पिटल रेफर गर्छ। मैले हजुरहरूलाई चाहिँ किन यहाँ पुलसम्म ल्याएको भन्दाखेरि चाहिँ यो बाटो सँगसँगै हेर्नुहोस्, बाटो त तपाईँहरूको अब यो एक दुई हप्ता बादमा कम्प्लिट भएर जान्छ। त्यो जुन ट्राइबल स्कुलको बाटो यही ओह्रालो आउँछ तपाईँको। अनि यो पुल छ जुन हाम्रो मेरो भ्लग हेरेर हेर्नु भने अब सरकारी विभागको मानिसहरू पनि हुनुहुन्छ। यो पुलको फेरि अवस्था यस्तो छ, अब बाटो भएपछि त के गर्नु, बाटो त राम्रो भएर पनि पुलको चाहिँ अलिकति अवस्था उयो छ। यो मर्मती गरिदियो ओऱ्यो भने चाहिँ सरकारी विभागबाट मर्मती गरिदियो भने चाहिँ झन् राम्रो हुन्थ्यो। बाटो भइसकेर चाहिँ फेरि पुलको अवस्था यस्तो छ, हेर्नुहोस्। बाटो सँगसँगै यो पुलको पनि मर्मती भयो भने धेरै राम्रो हुने थियो। हेर्नुहोस्, पुलको पनि अवस्था यस्तो छ। यो पहिला नै बनाएको पुल रहेछ तपाईँको, यो फलामको उयो भएको, ब्रिज भएको। यो हेर्नुहोस्, पुलको अवस्था यस्तो छ। बाटो त यहाँ तपाईँको ट्र्याक मजाको भएर आउँछ, कङ्क्रिट ट्र्याक सिमेन्टेड, तर फेरि पुलको अवस्था यस्तो छ। जति पनि हेर्नुहुन्छ मेरो भ्लगमा, कति अब सरकारी विभागको मानिसहरू हुन्छ, उहाँहरूले यो पुल पनि मर्मती गर्दा चाहिँ अति राम्रो हुने थियो। गाडी जानु पनि साह्रो पर्दछ पुलले चाहिँ, पुलमा चाहिँ कच्चा भइसकेको रहेछ। यो चाहिँ पुल पनि मर्मत भएर राम्रो भइदियो भने चाहिँ झन् राम्रो हुने थियो। त्यो जुन रोड चाहिँ यो ट्र्याक चाहिँ यही भएर आउँछ, यता नै आउँछ। अनि यो पुल चाहिँ पुरानो पुल रहेछ, त्यो भएर चाहिँ कच्चा पुल किन देखाएको भन्दाखेरि चाहिँ यो पनि राम्रोसँगले मर्मत गरेर भइदियो ओऱ्यो भने चाहिँ सरकारी विभागबाट अति राम्रो हुने थियो। अनि तपाईँहरूलाई लगेर जाँदैछु, हस्पिटलसम्म चाहिँ लानेछु म तपाईँहरूलाई। बादमा फेरि तपाईँहरूलाई म यो कम्प्लिट भएको भिडियो शेर्पा चोचो भ्लगमा ल्याएर आउने नै छु हजुरहरूलाई। जुन त्यो माथि ब्लक अफिस, आरआर ब्लक अफिसबाट स्टार्ट भएको जुन ट्राइबल विभागबाट जी.टी.ए मार्फत काम भएको थियो, हौ त्यो काम चाहिँ यो रोड भएर चाहिँ सिधै जान्छ तपाईँको परनिर त्यो जुन माने बजार जाने अलकत्रा पेलेको जुन डाबर पेलेको छ, हौ त्यो रोड ठोकिन्छ, यहाँबाट उता जान्छ। यो चाहिँ यहाँ चाहिँ तपाईँको तकदाह जुन तकदाह ग्रामीण अस्पताल यही हो। अस्पताल यहाँ छ, तर बाटोको असुविधा थियो, तर बाटो भइसक्यो। अहिले चाहिँ पुलको मलाई लाग्दैछ, हजुरले देख्नुभयो पुलको अवस्था अलिकति गम्भीर देख्दैछु। कति गाडीहरू पनि उयो हुन्छ ओर्छ जस्तो लाग्छ। र पनि पुल पनि सरकारी विभागबाट झट्टै नै बनाइदिए जाओस् भन्ने चाहिँ दिए जाओस् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ मेरो भ्लगबाट चाहिँ। अब तपाईँहरूलाई के कसो लाग्छ हजुरहरूलाई? यो चाहिँ तकदाह प्राइमेरी अस्पताल। अन्त यहाँसम्म चाहिँ अब बाटो राम्रो भएर जाँदैछ, यहाँदेखि उता पनि जान्छ त्यो बाटो चाहिँ। हस् त शेर्पा चोचो भ्लगमा आज हजुरहरूले हेर्नुभयो, शेर्पा चोचो भ्लगमा यो जुन तकदाह छाउनीको जुन यो प्राइमेरी हस्पिटलको जुन बाटो बनिएको ट्राइबल स्किमबाट निमा पालाले काम पाउनु भएको छ। त्यो अस्ति पनि ट्राइबल विभागको देखाएँ तपाईँलाई, कङ्क्रिट यो सिमेन्टेड हो, यो चाहिँ अलकत्रा हुँदैन, तपाईँले देख्नुभयो। अन्त साथसाथै मैले त्यो रोड साथसाथै असुविधा चाहिँ के को लाग्यो भने पुलको अलिकति गम्भीर अवस्था रहेछ। र पनि यो पुल पनि अब छिटो नै झट्टै नै सरकारी विभागबाट बनाएर गयो भने झन् अति राम्रो हुने थियो जस्तो मलाई लाग्छ। हजुरहरूलाई अब शेर्पा चोचो भ्लगमा आजको के कसो लाग्यो यो जुन तकदाह छाउनीको यो ट्राइबल विभागबाट आएको रोडको बारेमा? राम्रो लाग्यो भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर हजुरहरूमाथि आउनेछु। आजलाई बिदा पाऊँ शेर्पा चोचो भ्लगमा। Bye bye.